अब।
हो बा, एकदम।
ल, यिनका बाउ मरे क्रिया गरेनन्, स्वास्नी मऱ्यो क्रिया गरेनन्, छोरो मऱ्यो क्रिया जुठो गरेनन्, क्रिया गरेनन्।
गरेन। यिनलाई आफ्नो बाउ आमाको त माया लाग्दैन भने यिनलाई देशको माया लाग्छ?
हिन्दू धर्म कायम गर्नु पर्यो, राष्ट्रिय नेपालको काम गर्नु पर्यो।
हो, हिन्दू राष्ट्र कायम हुनु पर्यो। हो, यिनीहरूलाई देशको माया छैन, यिनीहरूले त भोलि आएर देशै बेचिदिन्छन् होइन।
त्यसो त्यति सके
नेपालको ऋण कति खर्ब छ बा भन्नुहोस् त?
त्यसो
नेपालको ऋण 27 खर्ब छ होइन।
यिनलाई कारवाही हुनु पर्यो।
अब यो विदेशी ऋण तिर्न सकेन भने भोलि देश लिलामी हुन्छ कि हुँदैन बा?
हुन्छ,
हो, त्यही देश लिलामी हो नहोस् भनेर हामी सडकमा आएको होइन त बा?
हजुर, त्यही हो।
राष्ट्र रहे हामी रहन्छौँ, राष्ट्रै रहेन भने हामी रहन्छौँ, रहँदैनौँ नि बा। हो, ल, बाको कुरा एकदम राम्रो हो, एकदम जायज हो। उहाँ सुर्खेतदेखि आउनुभएको ल हेर्नुहोस् है, 90 वर्षको बुवा चाहिँ सुर्खेतदेखि चाहिँ तपाईँको यो आन्दोलनमा सहभागी हुनुभएको छ। नेपाल अधिराज्यभरिबाट पनि हाम्रा साथीभाइहरू चाहिँ जुन राष्ट्रभक्त देशभक्तहरू चाहिँ आउनु भएको छ, त्यसमा चाहिँ मेरो धेरै धेरै धन्यवाद छ।
पहिला।